उल्लेख गरेको छ कि हैन परमेश्वरको प्रेम हुनुहुन्छ र प्रेमिलो हुनुहुन्छ। अनि यूहन्ना 4:4 देखि 4 पदको पहिलो यूहन्ना 4 अध्यायको 8 देखि 16 हामी पाउँछौँ हैन। अनि ईसाई विश्वास आस्था नै परमेश्वर प्रेमिलो र चरित्र वा स्वभावमा छ र परमेश्वर हुनुहुन्छ भनेर देखाउने मूल सार नै प्रेम हो। अनि ईसाई हामी जति पनि विश्वासीहरू छौँ, विश्वासीमा अनि परमेश्वरको प्रेम नै एकदम, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, स्वभाविलो हुनुहुन्छ, उहाँको चरित्र चाहिँ त्यसरी हामी हैन देख्न सक्छौँ। अनि हामीले विश्वास गर्ने प्रत्येक शिक्षा दीक्षा र दर्शनको मूल नै प्रेम हो। हामीले जति पनि शिक्षाहरू अनि विभिन्न हामी अध्ययन गर्छौँ, शिक्षा दीक्षा हैन, हामी हरेक कुराहरू हामी गर्छौँ, त्यो नै प्रेमको मूल हो हैन, प्रेम हो। अनि हामी प्रेमबाट नै के गरेको हुन्छौँ, परिचालित भएका हुन्छौँ र हामीले चल्ने प्रत्येक चाल नै प्रेमले बुनिएको हुन्छ। हामी चल्ने हरेक चाल नै प्रेमले बुनिएको हुन्छ। अनि जब बाइबल र परमेश्वरको वचनले हैन व्याख्या गरेको हामी बुझ्दछौँ र हृदयमा सजाउँदछौँ, तब मात्र आस्था र आचरणले केन्द्रबिन्दु नै प्रेम हुन्छ वा हामी जे गर्छौँ त्यसलाई नै प्रेमले परिचालित हुनुपर्दछ। अनि र परमेश्वरको प्रेमको विषयमा एउटा ज्वलन्त उदाहरण प्रस्तुत छ हैन। यदि कसैले परमेश्वरको प्रेम पाउन उसले धर्म कर्म अथवा हैन विभिन्न दान पुण्य अनि विभिन्न तरिकाले चाहिँ उसले त्यो कामहरू गरिरहेको हुन्छ। किनकि परमेश्वरको प्रेम पाउनको लागि उसले धर्म कर्म दान पुण्य हैन दया कृपा भलाइ यी कुराहरू देखाउन चाहन्छ। त्यो किन भन्दाखेरि परमेश्वरको प्रेम पाउनको लागि। अनि किनकि ऊ चाहिँ एउटा पापी मानिस हो अनि ऊभित्र चाहिँ एउटा पाप भएको कारणले गर्दा, ऊ एउटा पापी मानिस भएको कारणले गर्दा त्यो कार्य गरेर उसले चाहिँ एउटा प्रेम प्रकट गर्न चाहन्छ, उसले परमेश्वरलाई त्यो प्रेम देखाउन चाहन्छ हैन। अनि र अरूहरूको सँगको नि सम्बन्धमा कसैलाई प्रेम देखाउनको लागि ऊ त्यसरी चाहन्छ। जस्तै व्यक्ति व्यक्तिमा हैन, अरूहरूको सम्बन्धमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई, एउटा मानिसले अर्को मानिसलाई चाहिँ उसले प्रेम देखाउनको लागि ती कार्यहरू गर्न चाहन्छ। किनभने उसले दया हैन, धर्म कर्म दान पुण्य दिएर हुन्छ कि कसरी हुन्छ कि उसलाई खुसी पारेर बोली वचनले हुन्छ कि हैन, अप्ठ्यारो परिस्थिति समस्यामा उसले सहायता गरेर हुन्छ कि, अनि त्यो कुराहरूबाट चाहिँ उसले एउटा व्यक्तिले एउटा व्यक्तिलाई चाहिँ त्यो प्रेम आफूलाई गरोस् भन्ने उसको चाहिँ इच्छा हुन्छ हैन, उसले त्यो चाहन्छ। अनि तर हैन जब मान्छेको यो संसारमा जति पनि मानिसहरू छन् उनीहरूको धारणा नै त्यसरी नै सञ्चालित भएको हुन्छ हैन, उनीहरूको सोचमा उनीहरूको विचारमा नै त्यसरी भएको हुन्छ। तर त्यहाँनिर जीवित परमेश्वर प्रभु येशू ख्रीष्ट जुन स्वर्गबाट पठाउनु भएको छ पुत्र हैन, उहाँलाई चाहिँ विश्वास गरेको हुँदैन। अनि उनीहरूले चाहिँ आफ्नै तरिकाले त्यो प्रेमलाई प्रकट गरिराखेका हुन्छन् है, आफूले प्रेम पाउनको लागि हैन, अनि आफूले प्रेम दिनको लागि अनि त्यसरी उनीहरूले चाहिँ प्रकट गरिराखेको हुन्छन्। तर हैन, त्यहाँनिर के छ भन्दाखेरि ती प्रेम भनेको चाहिँ हैन एउटा स्वार्थसँगको प्रेम हुन्छ अनि त्यसले चाहिँ एउटा विपत्ति र दुर्घटना निम्त्याउने काम मात्रै गर्दछ। अनि जब त्यो तरिकाले मानिसले प्रेम एक्लै अर्कालाई गर्छन् हैन, त्यो चाहिँ मलाई उसले प्रेम गरोस् अनि उसले मलाई केही कुराहरूमा हेल्प गरोस् अथवा सहायता गरोस् अनि म पनि उसलाई गर्छु हैन, प्रेम गर्छु अनि उसलाई पनि म दया देखाउँछु भन्ने तरिकाले एउटा त्यो सोचमा चाहिँ उनीहरूले प्रेम गरिरहेको हुन्छ। अनि त्यो प्रेमले चाहिँ एउटा उनीहरूले चाहिँ एउटा विपत्ति र दुर्घटना निम्त्याउने काम मात्रै गरिरहेको हुन्छ। अनि परमेश्वरले हामीलाई के तिमीले मलाई प्रेम गर्छौ भनेर हैन सोध्नु, जस्तै पत्रुसलाई सोध्नुभयो नि त, पत्रुस के तिमीले मलाई प्रेम गर्छौ भनेर पत्रुसलाई सोध्नुभयो हैन येशू ख्रीष्टले। अनि हो प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि तीनचोटिसम्म सोध्नुभयो हैन परमेश्वर येशू ख्रीष्टले। अनि मैले तीनचोटिसम्म जवाब दिएछु, हो प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि उहाँको प्रेम उहाँले हामीलाई सित्तैमा उपलब्ध गराउनु भएको छ हैन। अनि त्यो प्रेम पाउन हामीले त्याग, तपस्या, धर्म, कर्म, सुकर्म हैन, परोपकारी काम आदि गर्नुपर्छ। धर्म, कर्म, सुकर्म जति पनि राम्रो असल काम छ नि त्यो काम हामीले गर्नु पर्दैन भनेर बाइबलले स्पष्टसँगले हामीलाई बताउँदछ। तर उहाँले तपाईँलाई र मलाई हैन सित्तैमै प्रेम गर्नुहुन्छ, जसरी आमाले दुधे बालकलाई प्रेम गर्छिन्। एउटा आमाले चाहिँ एउटा बच्चालाई हैन अनि प्रेम गरिराखेको हुन्छ नि त त्यहाँ चाहिँ, ताकि यो बच्चाले मलाई केही गर्छ अनि म चाहिँ यसलाई राम्रो गर्छु, प्रेम गर्छु हैन, यसलाई दया गर्छु, सबै कुरा हेर्छु रेख्दै गर्छु भनेर एउटा आमाले के सोचेको हुन्छ त? हुँदैन नि त्यो एउटा सानो बालक नानीलाई। हो त्यस्तै खालको प्रेम चाहिँ परमेश्वरले सबै मानिसहरूलाई गर्नुहुन्छ।
तर मानिस मानिसको बिचको प्रेम चाहिँ त्यहाँनिर के छ? स्वार्थ छ। अनि मैले राम्रो गरेँ भने यसले पनि मलाई राम्रो गर्छ भनेर उसले चाहिँ आफूलाई प्रेम गरोस् भन्ने उसको चाहिँ चाहना हुन्छ। अनि परमेश्वरले चाहिँ त्यसरी सोच्नुहुन्न होइन। एकछिन उदाहरणको लागि होइन, कविराजलाई चाहिँ एकदमै बढी प्रेम गर्ने अनि पास्टर विशाललाई चाहिँ एकदम कम प्रेम गर्ने होइन, अनि मिलन भाइलाई चाहिँ अझै कम प्रेम गर्ने होइन। त्यस्तो प्रेम हुँदै हुँदैन होइन परमेश्वरबाट। तर हामी व्यक्ति व्यक्तिमा चाहिँ हुनसक्छ, फेरि हामी व्यक्ति व्यक्तिमा चाहिँ हुनसक्छ, किनकि मलाई कसैले राम्रो गर्छ भने अनि त्यो मान्छेलाई अलिक बढी मैले चासो दिन चाहन्छु होइन। तर कसैले मलाई राम्रो गर्दैन भने त्यो मान्छेलाई अलिक कम चासो म दिन चाहन्छु, कम कृपा देखाउन चाहन्छु। अनि त्यो चाहिँ स्वार्थरहितको प्रेम हुन्छ। त्यही भएर मानव मानवको प्रेम चाहिँ भोलि गएर के हुनसक्छ? एक्सिडेन्ट हुनसक्छ होइन। त्यहाँनिर भोलि गएर त्यहाँनिर जे पनि हुनसक्छ होइन, एउटा विपत्तिमा पर्न सक्छ। अनि त्यही भएर परमेश्वरले त्यसरी प्रेम गर्नुहुन्छ भने अब यूहन्नाको पुस्तक 4 अध्यायको 8 पददेखि तल हेऱ्यो भने एकले अर्कालाई अब तिमीले प्रेम गर होइन। प्रेम चाहिँ परमेश्वरबाट हो। अनि जसले प्रेम गर्न जानेको छैन त्यसले परमेश्वरलाई पनि जानेको छैन। अनि जसले प्रेम गर्छ भने अब परमेश्वर चाहिँ त्यो भित्र हुनुहुन्छ भन्ने कुरा उसले थाहा गरोस्। अनि तपाईँ र हामीले एकले अर्कालाई हामी त्यसरी हामी एउटा स्वार्थरहितको प्रेम होइन, कसैलाई बढी प्रेम, कसैलाई घटी प्रेम होइन, कसैलाई थोरै प्रेम, कसैलाई धेरै प्रेम, हामीले त्यो तरिकाले एउटा प्रेमको होइन त्यहाँनिर भाग बन्ड गर्नु हुँदैन। किनकि जसरी उहाँले हामीले स्वार्थरहितको प्रेम गर्नुभएको छ त्यसरी हामीले एकले अर्कालाई स्वार्थरहितको प्रेम गर्न आवश्यक छ। यदि त्यो स्वार्थसँगको प्रेम भयो भने चाहिँ तपाईँ र हामीमा पनि एउटा विपत्ति, एउटा आपत्ति, एउटा दुर्घटना हुने काम गर्दछ आउने दिनहरूमा होइन। यो कुरालाई हामीले बुझौँ र महसुस गरौँ। अनि हामीले कसैलाई पनि कसैलाई पक्षपात रहितको प्रेम होइन हामीले गर्न जानौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको र यो समय आदरणीय म पास्टर बुवालाई दिन चाहन्छु। हुन्छ, हामी पास्टर विशाललाई दिन चाहन्छु, उहाँको पनि रहेछ।
हुन्छ, जय मसीह सबैलाई फेरि पनि जय मसीह। हुन्छ, हामीसँग केही सूचनाहरू छन्, त्यो सूचनाहरू म तपाईँहरूलाई भनिदिन चाहन्छु। विशेष गरी हाम्रो हरेक आइतबार प्रेमको सन्देश टिभी टुडेबाट निरन्तर प्रचार प्रसारण भइरहेको छ। अनि हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। र यो आउने सोमबार चाहिँ हामी किरण दाईको परिवारको घरमा हामी गर्नेछौँ, पारी शान्ति चोकमा, त्यहाँ परेको छ। हामी सङ्गति, घरेलु सङ्गति बेलुकी 6:30 बजीदेखि 7:30 बजीसम्म त्यहाँ चाहिँ बाइबल कक्षा पनि हुनेछ। तपाईँहरू सबैजना उपस्थित हुन सक्नुहुनेछ। सँगै हरेक मङ्गलबार प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार प्रसारण भइरहेको छ। हरेक बुधबार पास्टर सिवेलीसँगै अरू पास्टरहरूसँग र नेपालभरिकै पास्टर मिसनरीहरूसँग जुमबाट हामी जोडिरहेका छौँ र त्यहाँबाट परमेश्वरको वचन हामीले सुन्ने मौका पाइरहेका छौँ। तपाईँहरू सबैजनाले सहभागिता जनाउन सक्नुहुन्छ। लिङ्क हामीले हजुरहरूलाई ग्रुपमा पठाएका छौँ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। एफिसीको एबिडी को हामी कक्षा 3लाई चाहिँ हामीले सकिसकेका छौँ। अब आउने कक्षा 4 हुनेछ। र हरेक शुक्रबार हाम्रो सुसमाचार भइरहेको छ। हिजो पनि हामीले सुन्दर बस्ती, पथरीको सुन्दर बस्ती भन्ने ठाउँ छ, त्यो हनुमान चोकदेखि उता भित्रपट्टि हामीले लगभग 5-7 घर परिवारलाई हामीले सुसमाचार सुनायौँ। अनि पास्टर कमल, म अनि पास्टर गोपाल भन्ने एकजना हुनुहुन्छ, इसाई समाजको अध्यक्ष, उहाँ पनि सहभागिता जनाउनु भएको थियो। अनि हामी सबैजना सुसमाचारमा सहभागिता जनाउने कोसिस गरौँ सबैजना। र हाम्रो क्रिसमसको तालिकाहरू चाहिँ पछि हामी तपाईँहरूलाई भन्नेछौँ। अनि तपाईँहरू सबैजनाले क्रिसमसको लागि प्रार्थना गर्नुहोस् र त्यो समयमा धेरैभन्दा धेरै मानिसहरूले सुसमाचार सुन्न सकुन् र प्रभुलाई विश्वास गर्न सकुन् भनेर हामी प्रार्थना पनि गर्न सक्छौँ। हुन्छ, हामी भेटी उठाउँ, नत्र यो रेकर्डै छ भने वचन पछाडि गर्दा नि। ए हुन्छ, हामी भेटी उठाउनेछौँ ल। एकजना।
हाँस खेल
भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, धारादेखि हर्षले रमाए, राजाहरूका राजा जन्मे पत्ता लगाए, राजाहरूका राजा जन्मे पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए, हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। आउनुहोस्, हामी भेटी र वचनको लागि प्रार्थना गरौँ न। सबैजना आउनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय। तपाईँ साँच्चै नै महान परमेश्वर प्रभु, जसले यो दिन हामीलाई दिनुभयो। अनि विशेष गरी धन्यवाद प्रभु परिचयात्मक वचनको निम्ति। प्रभु, हामी तपाईँको वचन सुन्नको निम्ति अझै हामी तृषित छौँ अनि आफ्नो दासद्वारा हामीलाई प्रभु त्यो हाम्रो तृष्णा मेटिदिनु भएको होस् हामी प्रार्थना गर्छौँ। र भेटीलाई पनि तपाईँकै हातमा राख्छौँ। यो भेटी राख्नुहुने तपाईँका छोरालाई तपाईँले सहायता गर्नुहोस् र यो भेटीद्वारा तपाईँकै महिमा हुन सकेको होस्। प्रभु, धन्यवाद तपाईँलाई सबै कुराहरूको लागि। तपाईँ उचालिनुहोस् र तपाईँकै महिमा भएको होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी ताली बजाएर पास्टरलाई स्वागत गर्छौँ।
जय मसीह सबैलाई। जय मसीह। किन पछाडि पछाडि जानुहुन्छ सबैजना? अगाडि खाली छ त। नानी भने त ठिकै हो, बच्चा लिएर बस्नेहरू दुईजना अगाडि आउनु त, यहाँ दुईजना भाइहरू, हाम्रो जवान भाइहरू अगाडि खाली छ नि त, सिट खाली छ। जवानहरूलाई नै जाडो भयो भने बुढापाका के गर्नु त, घरमा आएको तापनि बस्नुपर्ने हुन्छ होइन। ल अलि राम्रो पनि देख्यो अहिले होइन, अगाडि खाली खाली थियो। सुमन भाइ हुनुहुन्न आज, फोन गर्नुभएको थियो, मैले हिजो रिसिभ गर्नु पाइनँ। कता धरानतिरै हुनुहुन्छ? केराबारीतिर हुनुहुन्छ। केरा लिएर आउनुहुन्छ अरे उहाँले भरे सबैको लागि। हामी चाहिँ सबैजना बिरामी छौँ, खाँदैनौँ भन्दैनौँ उहाँलाई। हुन्छ, प्रभुलाई महिमा होस्। परिचयको वचन एकदमै सुन्दर थियो, परमेश्वरीय प्रेम। अनि प्रेमले चाहिँ साँच्चै नै हाम्रो संसारलाई ठुलो बनाउँछ प्रेमले चाहिँ होइन। अनि एउटा घमण्डले चाहिँ अनि क्षमा दिन नसक्ने कुराहरूले चाहिँ संसारलाई सानो बनाउँदै जान्छ होइन। यसकारण जति प्रेम गर्न थाल्छौँ त्यति नै हाम्रो प्रेमलाई हामीले बढाइरहेको हुन्छौँ। म कविराज सरलाई प्रेम गर्छु अनि त्यो प्रेम फेरि उहाँले विशाल भाइलाई गर्नुहुन्छ, त्यो प्रेम फेरि विशाल भाइले अनिसलाई गर्नुहुन्छ भनेपछि प्रेम चाहिँ बढ्दै जाने होइन। यसले चाहिँ संसारलाई ठुलो फराकिलो बनाउँदै जान्छ। अनि हामीसँग परमेश्वरको प्रेम छ। रोमी 5:5 पदलाई पढ्छौँ भने परमेश्वरले पवित्र आत्माद्वारा चाहिँ उहाँको प्रेम चाहिँ हाम्रो हृदयमा खन्याउनु भएको छ। अनि त्यो प्रेमले चाहिँ हामी अब एकअर्कालाई हामी प्रेम गर्छौँ। अनि यो चाहिँ सुन्दर कुराहरू होइन, एउटा विश्वासीले प्रेम गर्नु भनेको चाहिँ। अनि यो चाहिँ एकदमै परमेश्वरको योजनामा रहेर यो संसारमा चाहिँ विजय जीवन जिउनु हो होइन। अनि कति राम्रो होइन एकअर्कालाई प्रेम गर्नु। अनि परमेश्वरले पनि हामीलाई प्रेम गर्नुभयो र हामी त्यही प्रेमले एकअर्कालाई हामी प्रेम गर्छौँ। अनि क्रिसमसको नजिक छौँ अनि हामी केही क्रिसमसको विषयहरूमा रहेर हामी आजको सन्देशलाई हामी सुरु गर्छौँ। हामी लुका 2 अध्यायलाई खोल्न सक्छौँ। म पढिदिनेछु तपाईँहरूको निम्ति। म लुका 2 अध्यायको 8 पददेखि तलतिर पढिदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए।
अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूको निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई डुँडमा सुतिरहेको भेटाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेका स्वर्गीय सेनाको एउटा ठुलो भिड देखा पर्यो। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। अनि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, लौ अब हामी बेथलेहेममा जाउँ र यो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। अनि तिनीहरू हतार हतार आए र मरियम, युसुफ र डुँडमा सुतिरहेको बालकलाई भेटाए। अनि यो देखेपछि त्यस बालकको विषयमा तिनीहरूलाई बताएको कुरा तिनीहरूले चारैतिर सुनाए। अनि सुन्नेहरू सबैले गोठालाहरूद्वारा तिनीहरूलाई बताइएका ती कुराहरूमा अचम्म माने। तर मरियमले यी सबै कुराहरू सम्हाली राखिन् र आफ्नो मनमा विचार गरिरहिन्। अनि गोठालाहरू तिनीहरूलाई बताए अनुसार तिनीहरूले सुनेका र देखेका सबै कुराहरूको निम्ति परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्किए। आमेन। अनि कति सुन्दर एउटा चित्रलाई यहाँ चाहिँ हामीले देख्न सक्छौँ होइन। यो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि घटेको एउटा घटना हो, एउटा इतिहास हो प्रियहरू। यो कथा होइन, दन्त्य कथा होइन प्रियहरू, यो इतिहास हो, जुन इतिहासलाई चाहिँ परमेश्वरले उहाँको बाइबलको पन्नाहरूमा राख्नुभएको छ। अनि यो देखेका मानिसहरूले लेखेका कुराहरू नै चाहिँ होइन। अनि यो खण्डहरूलाई पढ्दै गर्दाखेरि हामीलाई क्रिसमस के हो भन्ने कुरो चाहिँ हामीले बुझ्न अत्यन्तै आवश्यकता छ होइन। अनि एउटा मण्डलीले सही तरिकाले क्रिसमसको अर्थलाई बुझ्न अत्यन्तै आवश्यकता छ होइन। अनि संसारले त क्रिसमसलाई विभिन्न तरिकाले बुझिरहेका छन्, जानिरहेका छन् अनि सुनिरहेका छन्, तिनीहरूले अभ्यास गरिरहेका छन् आफ्नो व्यक्तिगत जीवनमा होइन। अनि अहिले संसारमा तपाईँले बजारतिर हेर्नुभयो भने यस्तो ट्रीहरू चाहिँ ठुल्ठुला बजारहरूमा होइन बेच्न राखिएका हुन्छन्, सपिङ मलतिर त्यहाँ चाहिँ सजाएर राखेका हुन्छन्, यसरी बत्ती बालेर यहाँनिर झलमल्ल पारेर सजाएर राखेका हुन्छन्। अनि ती मानिसहरूको निम्ति क्रिसमस त्यही हो प्रियहरू होइन। क्रिसमस ट्री अनि त्यहाँ सजाइएको झिलिमिली बत्ती नै कतिपय समयहरूमा उनीहरूको निम्ति चाहिँ त्यही नै क्रिसमस हो। त्यसपछि अहिले हेर्नुहोस् त कतिपय ठाउँहरूमा हामी स्टारहरू देख्छौँ, ताराहरू झुन्डाइएको हामी देख्छौँ, बजार हुँदी पनि हामी देख्छौँ होइन। अनि इन्डियाको कतिपय क्रिस्चियन स्टेटहरूमा त होइन एकदमै झलमल्ल पारिसकेका छन् यतिखेर होइन। अनि त्यो गलत होइन, मैले गलत भन्न खोजेको होइन, तर कतिपय मानिसहरूको बुझाइमा चाहिँ एउटा क्रिसमस ट्री नै उनीहरूको निम्ति क्रिसमस हो होइन। कतिपय मानिसहरूको बुझाइमा त्यो तारा झुन्ड्याउनु चाहिँ एउटा क्रिसमस हो। अनि कतिपय मानिसहरूको बुझाइमा के छ भन्दाखेरि क्रिसमस भनेको वर्षमा एकचोटि आउँदछ, यो चाहिँ एउटा विधा हो, अनि यसलाई चाहिँ हामीले विधाद्वारा चाहिँ यसलाई हामी मनाउँछौँ, रमाइलो गर्छौँ, अनि यो हाम्रो निम्ति क्रिसमस हो। अनि नेपालमा पनि सार्वजनिक विधा छ, उनीहरूको निम्ति त्यो विधा नै क्रिसमस हो। हेर्नुहोस् त होइन, कतिपय क्रिस्चियन स्टेटहरू, क्रिस्चियन राष्ट्रहरूतिर त एकदमै लामो विदा पनि दिन्छन् होइन, 15 दिनको 20 दिनको विदा पनि हुन्छ। अनि उनीहरू आफ्नो फ्यामिली लिएर लामो लामो टुरमा उनीहरू घुम्न पनि जान्छन्। अनि उनीहरूको निम्ति त्यही नै क्रिसमस हो, एउटा टुर, एउटा विदा। कतिपयको निम्ति रमाइलो गर्ने दिन क्रिसमस होइन, कतिपयको निम्ति चाहिँ पार्टी गरौँ, यहाँ चाहिँ रमाइलो गरौँ, पिकनिक गरौँ होइन। अनि कतिपयको निम्ति त्यो क्रिसमस हुनसक्छ। कतिपय मानिसहरूको निम्ति चाहिँ एउटा क्रिसमस चाहिँ भनौँ न एउटा उपहारलाई, एउटा गिफ्टलाई हामी आदान प्रदान गरौँ। अनि कतिपय मानिसहरूको बुझाइमा एउटा आदान प्रदान गर्नुपर्ने क्रिसमस हुनसक्छ। कतिपय मानिसहरूको निम्ति सजाउनु, नयाँ कपडा किन्नु, नयाँ जुत्ता किन्नु होइन, चर्चलाई सजाउनु, त्यस पछाडि घरलाई सजाउनु, कतिपय मानिसहरूको निम्ति त्यही नै क्रिसमस हुन सक्दछ। मैले यी सबै कुराहरू चाहिँ भन्नुको मतलब यो कुराहरू गर्नु हुँदैन, यो कुराहरू गलत हो भन्न खोजेको होइन, तर एउटा त्यो बिन्दुमा म लान चाहन्छु मण्डलीलाई होइन, जहाँ छेउ चाहिँ एउटा क्रिसमसको सही अर्थ छ होइन, अनि त्यो अर्थलाई हामीले बुझ्न अत्यन्तै आवश्यकता छ होइन। अनि सबै कुराहरू चाहिँ गरे तापनि त्यसले चाहिँ क्रिसमसको अर्थलाई पुरा गर्दैन। अनि वास्तवमा क्रिसमस भनेको चाहिँ परमेश्वर होइन, जो सारा संसारको यो ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ उहाँ चाहिँ, भने सबै कुरालाई बनाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मानिसको अवतार लिएर यो संसारमा आउनुभएको दिन चाहिँ क्रिसमस हो प्रियहरू। अनि यो चाहिँ क्रिसमस हो।
अनि यो चाहिँ एउटा पवित्र जन्म हो क्रिसमस भनेको चाहिँ, यो एउटा अलौकिक जन्म हो क्रिसमस भनेको चाहिँ। अनि यो चाहिँ परमेश्वरको पूर्व योजनामा रहेको चाहिँ उहाँको सोचमा भएको चाहिँ यो एउटा सोच हो क्रिसमस भनेको चाहिँ, होइन। अनि हेर्नुहोस् त, जब यीशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जन्मनु भयो कन्याबाट, अनि उहाँ जन्मनुभन्दा 700 वर्ष अगाडि, 1000 वर्ष अगाडि नै उहाँको जन्मको विषयमा चाहिँ भविष्यवाणी गरिएको थियो। एक्कासी जन्मिनु भएको होइन यीशु ख्रीष्ट चाहिँ, होइन। उहाँको जन्मको विषयमा चाहिँ उत्पत्तिको पुस्तकदेखि नै भविष्यवाणी गरेका हामी पाउँछौँ। उत्पत्ति 3 अध्यायको 15 पदलाई पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कन्याबाट चाहिँ एकजना आउनेछन्, होइन, कन्याबाट चाहिँ कन्याले चाहिँ जन्माउनेछन् भनेर चाहिँ त्यहाँ छेउ भविष्यवाणी गरिएको। त्यसपछि विभिन्न भविष्यवक्ताहरूले भविष्यवाणी गरिएको, यशैयाले भविष्यवाणी गरिएको, मिकाले भविष्यवाणी गरेका, होइन। मिकाले त यति साह्रो भविष्यवाणी गरे कि उहाँ कन्याबाट जन्मनु हुनेछ र उहाँ चाहिँ कहाँ जन्मनु हुनेछ त्यो पनि भविष्यवाणी गर्नुभएको थियो। तपाईँले मिका 5 अध्यायको 2 पदमा पढ्नुभयो भने उहाँ चाहिँ बेथलेहेम गाउँमा जन्मनुहुन्छ भन्ने कुरोलाई पनि भविष्यवाणी गरेको हामी थाहा पाउन सक्छौँ। यशैया 9 अध्यायको 6 पदमा, त्यसपछि यशैया 7 अध्यायको 14 पदमा पढ्नुभयो भने उहाँको विषयमा चाहिँ कन्याबाट जन्मनु हुनेछ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुनेछ, उहाँ चाहिँ अद्भुत सल्लाहकार हुनुहुनेछ, उहाँ चाहिँ शान्तिका राजकुमार कहलाइनु हुनेछ, उहाँ चाहिँ इम्मानुएल हुनेछन् भन्ने कुरो चाहिँ भविष्यवाणी गरेको हामी थाहा पाउन सक्छौँ। यो चाहिँ क्रिसमस हो प्रियहरू। यसकारण यो सुन्दर कुराहरू हो। अनि मण्डलीले कहिले पनि यो कुराहरूलाई हामीले भनौँ न कमर्सियल बनाउनु हुँदैन। कतिपय मण्डलीहरूले हामीले न्याय गर्न खोजेको होइन, कतिपय मण्डलीहरूले चाहिँ धेरै रमाइलो गर्न चाहन्छन् क्रिसमसमा, होइन, धेरै रमाइलो गर्न चाहन्छन्। यो नराम्रो होइन, तर जुन कुरो हामीले गर्नुपर्ने हो त्यो कुरो चाहिँ कतिपय समयमा हामीले गरेका हुँदैन। यो पर्व होइन, यो चाड होइन क्रिसमस भनेको चाहिँ। थाहा छ, जब गोठालाहरूले यो न्युजलाई थाहा पाए, होइन, यहाँ चाहिँ हामीले अघि पढ्यौँ नि, मुक्तिदाता जन्मनु हुँदैछ भन्ने कुरो चाहिँ पहिलो सुसन्देश चाहिँ स्वर्गीय दूतहरूले, एउटा स्वर्गीय दलले चाहिँ गोठालाहरूलाई बताएको हामी थाहा पाउन सक्छौँ, होइन। हामीले पढ्यौँ नि, होइन, त्यो समय चाहिँ रातको समयमा बगालको हेरचाह गर्दै बारीमा गोठालाहरू बसिरहेका थिए। अनि त्यहाँ छेउ प्रभुका दूत चाहिँ तिनीहरूको अगाडि आएको छ अनि प्रभुको तेज तिनीहरूले देखेको छ, उनीहरूको अगाडि चम्किएको छ, उनीहरू डराएका छन्, होइन। अनि स्वर्गदूतले तिनीहरूलाई भनेका छन्, होइन, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। किनकि आज तिमीहरूको निम्ति यो मुख्य सुसन्देश होइन, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूका निम्ति यो चिन्ह हुनेछन्, तिमीले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई ढुँडमा सुतिरहेको भेटाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतको साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेका स्वर्गीय सेनाको एउटा भिड त्यहाँ देखा पर्यो। अनि पहिलोचोटि हो यो चाहिँ, पहिलोचोटि चाहिँ एउटा ठुलो स्वर्गीय दल चाहिँ पृथ्वीमा प्रकट भएको यो चाहिँ पहिलोचोटि हो। पुरानो करारमा पनि हामी देख्छौँ स्वर्गदूतहरू प्रकट भएको, तर होइन विशेष गरी व्यक्तिगत रूपमा चाहिँ होइन स्वर्गदूत आउनु भएको अनि विशेष कुराहरू प्रकट गरिदिनु भएको हामी थाहा पाउन सक्छौँ। तर यहाँ चाहिँ एउटा झुन्ड नै, एउटा ठुलो दल नै यहाँ चाहिँ हामी देख्छौँ। अनि यसले चाहिँ एउटा क्यारोल गरिरहेको हामी देख्छौँ, होइन, क्यारोलिङले यहाँ देख्न सक्छौँ। उनीहरूले सुसन्देश सुनाइरहेको छ अनि एउटा स्वर्गदूतले चाहिँ सुसन्देश सुनाइरहेको छ गोठालालाई। हेर्नुहोस् 11 पदमा, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। गोठालाले यहाँ चाहिँ सुसन्देश सुनाउँदै हुनुहुन्छ एउटा स्वर्गदूतले। यदि अरू स्वर्गीय दलले चाहिँ 14 पदमा हेर्छौँ भने चाहिँ परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरू शुभेच्छा। 13 पदमा अनि त्यहाँ चाहिँ परमेश्वरको प्रशंसा गरिरहेका स्वर्गीय सेनाको एउटा ठुलो भिड देखा पर्यो। अनि त्यो एउटा ठुलो दलले चाहिँ त्यहाँ छेउ चाहिँ परमेश्वरको महिमा गरिरहेका, उनीहरूले चाहिँ गाइरहेका, परमेश्वरलाई प्रशंसा चढाइरहेका, स्तुति गरिरहेका हामी देख्न सक्छौँ। अनि यो चाहिँ एउटा क्यारोलिङ हो, होइन। अनि उनीहरूले सुसमाचार पनि गरिरहेका छन्, सँगै तिनीहरूले गाइ पनि रहेका छन्, त्यहाँ चाहिँ तिनीहरूले चाहिँ परमेश्वरको प्रशंसा पनि गरिरहेको हामी एउटा चित्रमा यहाँ चाहिँ देख्न सक्छौँ। थाहा छ। अनि जब यो कुराहरू चाहिँ गोठालाहरूले थाहा पाए, होइन, जब तिनीहरूले गोठालाहरूले थाहा पाए, 16 पदमा हेर्छ भने अनि तिनीहरू हतार हतार आएर मरियम युसुफ र डोरमा सुतिरहेको बालकलाई भेटाए। अनि उनीहरू यति साह्रो आतुर भए ती कुराहरू मानिसहरूलाई बताइदिनको निम्ति। अनि जे कुरो उनीहरूले देखे, जे कुरो तिनीहरूले सुने हो कि होइन रहेछ भन्ने कुरो थाहा पाउनको लागि अनि यो गोठालाहरू चाहिँ अत्यन्तै आतुर भएर हतार हतार त्यो बताइएको ठाउँमा तिनीहरू गएका छन्, त्यो डुडमा होइन। अनि तिनीहरू जान्छन्, साँच्चै जे भन्नुभएको थियो ती स्वर्गदूतहरूले त्यही नै तिनीहरूले भेटाए, पाए तिनीहरूले। अनि तिनीहरू यति आनन्दित भए, खुसी भए, रमाए। त्यस पछाडि अब यो सुनेका कुराहरू मानिसहरूलाई बताउनको निम्ति चाहिँ तिनीहरू अत्यन्तै आतुर भएका हामी थाहा पाउन सक्छौँ। अनि क्रिसमस भनेको त यो हो नि त होइन। क्रिसमसको समयमा हामी के गर्ने त? हामी घर सजाउन सक्छौँ, मण्डलीलाई सुन्दर बनाउन सक्छौँ, क्रिसमस ट्री लगाउन सक्छौँ, त्यसपछि स्टारलाई झुन्डाउन सक्छौँ, अनि भनौँ न प्रेमहरू हामी आदान प्रदान गर्न सक्छौँ, उपहारलाई आदान प्रदान गर्न सक्छौँ, सबै कुराहरू गर्न सक्छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जे कुरो गोठालाहरूले सुने, गोठालाहरू चाहिँ यहाँ चाहिँ रहन सकेनन् होइन। यी कुराहरू बताइदिनको निम्ति आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भन्नुभएको छ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। येशू ख्रिस्टलाई प्रचार गर्नको निम्ति चाहिँ तिनीहरू अत्यन्तै आतुर भएको हामी देख्न सक्छौँ। अनि यो कुरो चाहिँ यदि हामीले क्रिसमसको सिजनमा, क्रिसमसको मौसममा चाहिँ येशू ख्रिस्टलाई प्रचार गरेनौँ भने चाहिँ, येशू ख्रिस्टको विषयमा मानिसहरूलाई सुनाइदिँदैनौँ भने चाहिँ, मैले मेरो परिवारमा, मैले मेरो आफन्तमा, मैले मेरो मित्रहरूलाई, मेरो छिमेकीलाई, मेरो विषयमा विरोध गर्ने मानिसहरूलाई, जेसुकै होस् ती मानिसहरूलाई चाहिँ मैले यो समयमा येशू ख्रिस्टको विषयमा सुनाउँदिनँ भने चाहिँ म चाहिँ ख्रिस्ट बिनाको क्रिसमसमा चाहिँ म रमाइलो गरिरहेको छु होइन। ख्रिस्ट बिनाको क्रिसमसलाई चाहिँ मैले सेलिब्रेसन गरिरहेको छु। यसकारण कम्तीमा पनि प्रियहरू व्यक्तिगत रूपमा एकजनालाई येशू ख्रिस्टको विषय बताइदिनुहोस् यो समयमा होइन। यो समयमा गोठालाहरू हामी नै हौँ एक हिसाबले होइन। पहिलो सन्देश हामीले सुन्यौँ एक हिसाबले, हामीलाई थाहा छ परमेश्वरले बताइदिनु भयो येशू ख्रिस्टको विषयमा, जो संसारको मुक्तिदाता हुनुहुन्छ। अनि येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि नै हेर्नुहोस् त, तपाईँ र मेरो पापको लागि उद्धारको निम्ति चाहिँ संसारमा आउनुभएको थियो। अनि येशू ख्रिस्ट यो संसारमा आउनुभएको पहिलो कारण भनेको चाहिँ मानिसहरूलाई मुक्ति दिनको निम्ति आउनुभएको थियो होइन, उद्धार गर्नको निम्ति आउनुभएको थियो। लुका 19:10 पद, मानिसहरूलाई उनीहरूले येशू ख्रिस्ट हराएकालाई खोज्न र मुक्त गर्नको निम्ति चाहिँ उहाँ आउनुभएको थियो। क्रिसमसको पहिलो कारण भनेको चाहिँ येशू ख्रिस्ट मानिसहरूलाई खोज्न र मुक्ति दिनको निम्ति उहाँ आउनुभएको थियो। अनि हेर्नुहोस् त, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्ट तपाईँ र मेरो पापको लागि संसारमा उहाँ आउनुभएको थियो। तपाईँ र मेरो पापको लागि चाहिँ उहाँ त्यो क्रुसमा बलिदान हुनुभएको थियो होइन। अनि क्रिसमस धेरैचोटि हामी भन्छौँ, कतिपय समयमा हामीलाई थाहा नपर्ने सक्छ होइन। दोस्रो कारण उहाँले हामीलाई शान्ति दिनको निम्ति आउनुभएको थियो। यस्तो शान्ति जुन शान्ति चाहिँ हामीले संसारले दिन सक्ने थिएन प्रियहरू होइन। अनि यो अद्भुत शान्ति चाहिँ उहाँले हामीलाई दिनको निम्ति आउनुभएको थियो। तपाईँले माइकल ज्याक्सन भन्ने व्यक्तिको नाम सुन्नुभएको छ? एकदमै चर्चित डान्सर पनि हो उहाँ, एकदमै सिङ्गर पनि हो होइन। उहाँलाई नचिन्ने सायद कोही पनि छैन संसारमा, बिरलै छन्। अनि एकदमै चलेको व्यक्ति, एकदमै चर्चित व्यक्ति हो। अनि उहाँको कार्यक्रमलाई हेर्नको लागि चाहिँ धेरै अगाडिदेखि नै टिकट बुकिङ हुन्छ होइन। बुकिङ गर्नुभयो, अहिले त उहाँ हुनुहुन्न, माइकल ज्याक्सन मरिसके। अनि उहाँको कार्यक्रममा चाहिँ लाखौँ मानिसहरूको चाहिँ भेला हुन्थ्यो, भिड हुन्थ्यो, टिकट नपाउने। अनि उसको फ्यानहरू त कतिपय कार्यक्रममा चाहिँ धेरैजना मरेको तपाईँले अहिले पनि युट्युबमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। उहाँको कार्यक्रमहरू, उहाँको लाइभ प्रोग्रामहरू यति धेरै मानिसहरू हुन्थ्यो कि कतिजना मानिसहरू त्यहाँ कुल्चिएर पेलेर मानिसहरू त्यो हार्टफेल भएर मरेको त्यो युट्युबमा तपाईँले पाउनुहुन्छ। यति साह्रो चलेको व्यक्ति, त्यति साह्रो उसलाई मन पराउने भनौँ न फ्यानहरू यति साह्रो माइकल ज्याक्सनको होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि माइकल ज्याक्सनले चाहिँ मर्नभन्दा एक हप्ता अगाडि उसले भनेको थियो होइन कि मसँग चाहिँ संसारमा भएको कुनै पनि कुराको कमी छैन, मसँग पैसा यति अथाह छ, मसँग पैसा होइन, मसँग यति साह्रो अथाह पैसा छ, सम्पत्ति यति धेरै छ, मेरो निम्ति यति सुन्दर महल छ, घर छ, मेरो लागि घर छ, गाडी छ, मेरो निम्ति चाहिँ संसारको कुनै पनि थोक चाहिँ मेरो निम्ति कमी छैन, अनि मलाई प्रेम गर्ने मानिसहरूको पनि मलाई कमी छैन। तर एउटा कुरो चाहिँ माइकल ज्याक्सनले के भन्यो भन्दाखेरि, म चाहिँ तर संसारकै सबभन्दा चाहिँ एक्लो व्यक्ति हुँ भनेर उहाँले भन्नुभएको थियो होइन। संसारकै सबभन्दा एक्लो व्यक्ति माइकल ज्याक्सन। अनि किन उहाँले यो कुराहरू भन्नुभयो त होइन कि उहाँको फ्यान फलोवर्स हेर्नुहोस् त कति थियो, उसले एउटा प्रोग्राममा लाखौँ मानिसहरू भेला हुन्थ्यो होइन। अनि तरै पनि माइकल ज्याक्सनले भनेका थिए कि म चाहिँ संसारको सबभन्दा एक्लो व्यक्ति। किन भन्दाखेरि माइकल ज्याक्सनले चाहिँ कहिले पनि होइन उसले त्यो शान्तिको महसुस गर्न सकेन। संसारको कुनै पनि चिजले, कुनै पनि थोकले चाहिँ माइकल ज्याक्सनलाई चाहिँ शान्ति दिन सकेन, होइन। अनि यो व्यक्तिले भन्छ मर्ने बेलामा कि म चाहिँ संसारको सबभन्दा एक्लो व्यक्ति हो। तर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि चाहिँ तपाईँ र मलाई त्यो शान्ति दिनको लागि आउनुभयो। यो भौतिक संसारमा रहुन्जेल मात्रै होइन प्रियहरू, तर अनन्तको शान्ति दिनको लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो। यसकारण त उहाँ शान्तिको राजकुमार कहलाइनु हुनेछ, सिंहासन शासन उहाँको काँधमा हुनेछ, होइन। अनि हामी अनन्तको शान्ति प्राप्त गरेका मानिसहरू हौँ हामीहरू, होइन। हो, यो संसारमा हामी सतावटमा हुन्छौँ, हाम्रो जीवनमा दुःख कष्ट अभाव घटीकमी समस्या रोग बिरामी, कहिले हस्पिटलको बेडमा, होइन, कहिले एक्सिडेन्ट, जे पनि हुनसक्छ यो संसारमा। तर जुन येशू ख्रीष्टले हामीलाई शान्ति दिनुभएको छ, यो शान्ति चाहिँ कसैले पनि चोरेर लान सक्दैन। अनि यो शान्ति चाहिँ परमेश्वरले हामीलाई अनन्तको लागि दिनुभएको छ। यसकारण येशू ख्रीष्ट पहिलो हामीलाई मुक्ति दिनको लागि आउनुभयो, दोस्रो उहाँले हामीलाई शान्ति दिनको निम्ति उहाँ आउनुभयो। अनि यूहन्ना 3:16 पदलाई हेर्छौँ भने चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्रलाई दिइहाल्नुभयो, होइन। अनि उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। अनि तेस्रो कुरो भनेको चाहिँ प्रेम, होइन। यो प्रेमको कारण चाहिँ परमेश्वर मानव भएर संसारमा आउनुभयो। उहाँले मानिस जातिले यति धेरै प्रेम गर्नुहुन्थ्यो, उहाँको हृदयमा त्यो प्रेम थियो। अनि त्यो गहिरो प्रेमको कारणले गर्दाखेरि चाहिँ त्यो प्रेमलाई चाहिँ उहाँले प्रकट गर्न चाहनुभयो। मानिस नष्ट भएको चाहिँ परमेश्वर चाहनु भएन, परमेश्वरले चाहनु भएन मानिस नष्ट भएको, नरक गएको परमेश्वरले चाहनु भएन। यसकारण त होइन परमेश्वर स्वयं चाहिँ संसारमा आउनुभयो। अनि हामी यशैया 9 अध्यायको 6 पदलाई पढ्छौँ भने चाहिँ हाम्रो निम्ति एउटा बालक दिएको छ र हाम्रो निम्ति एउटा पुत्र दिएको। किन दुईवटा कुरा चाहियो हामीलाई, होइन? हाम्रो निम्ति बालक पनि दिनुभएको छ, हाम्रो निम्ति पुत्र दिनुभएको छ। बालकले चाहिँ परमेश्वरको मानवत्वलाई जनाउँछ, अर्थात् मानव शरीरको विषयमा जनाउँछ बालकले। अनि हाम्रो निम्ति पुत्र दिनुभयो, पुत्रले चाहिँ परमेश्वरको ईश्वरत्वलाई जनाउँछ। अनि यो दुईवटा कुरो चाहिँ यो संसारको लागि आवश्यकता थियो। परमेश्वरले माथि स्वर्गमै रहेर पनि मानिसलाई मुक्तिको योजना बनाइदिनुहुन्थ्यो होला नि त, होइन? तर हेर्नुहोस् त, परमेश्वर स्वयं मानिस भएर आउनु नै पर्ने थियो। हाम्रो निम्ति बालकको आवश्यकता थियो, हामीलाई पुत्रको पनि आवश्यकता थियो। अनि परमेश्वर चाहिँ एउटा मानिसको रूप धारण गरेर यो संसारमा आउनु नै पर्ने थियो, होइन? अनि उहाँले चाहिँ सारा संसारको मानिसको पाप चाहिँ उहाँले आफ्नो शरीरमा लिनु नै पर्ने थियो, होइन? अनि त्यो क्रुसमा चाहिँ उहाँ मारिनु नै पर्ने थियो। एउटा पवित्र व्यक्तिको हामीलाई आवश्यकता थियो, हामीलाई पवित्र जन्मको हामीलाई आवश्यकता थियो। अनि संसारमा कोही पनि मानिसहरू सिद्ध थिएन। अनि रोमी 3 अध्यायको 10 पदले भन्छ, सबैजना पापी छन्, कोही पनि धर्मी छैनन्। भनेपछि हेर्नुहोस् त, कसैले कसैलाई बचाउन सक्दैनौँ हामी आफूले आफूलाई पनि बचाउन सक्दैनौँ। भनेपछि हामी त नष्ट हुँदै थियौँ, हाम्रो निम्ति कुनै उपाय नै थिएन स्वर्ग जानको लागि। हेर्नुहोस् त, हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो योग्यताहरूले, हाम्रो धनले, सम्पत्तिले, कुनै पनि कुराले चाहिँ हामी स्वर्गसम्म पुग्न सक्ने अवस्थामा हामी थिएनौँ। हामी पापी थियौँ, हामी त मर्दै थियौँ, नष्ट हुँदै थियौँ। यसकारण स्वर्गको परमेश्वर चाहिँ मानिस भएर संसारमा आउनु पर्यो। पवित्र जन्म, कन्याबाट उहाँ जन्मनु भयो। बिना पुरुष एउटा बिना मातापिताको सहभागितामा चाहिँ उहाँ जन्मनु भयो, होइन? परमेश्वरको योजनामा उहाँ जन्मनु भयो। अनि उहाँले पवित्र जीवन जिउनु भयो। अनि उहाँ चाहिँ क्रुसमा मारिनु भयो। अनि उहाँको बलिदानद्वारा चाहिँ, उहाँको क्रुसको बलिदानद्वारा चाहिँ आज हाम्रो पापहरू क्षमा भएको छ, होइन? अनि हाम्रो निम्ति बालकको आवश्यकता थियो हेर्नुहोस् त, अनि हाम्रो निम्ति पुत्रको पनि आवश्यकता थियो। अनि हामीलाई जीवन दिनको निम्ति नै परमेश्वर यो संसारमा आउनुभयो। हामी चाहिँ यति पापी थियौँ कि हामी चाहिँ त्यो पवित्र परमेश्वर कहाँ पुग्ने त्यो औकात भनौँ न, त्यो हैसियत चाहिँ हाम्रो थिएन। हामी पुग्न सक्ने अवस्थामा नै थिएनौँ, हामी असम्भव थियो। हामी पवित्र परमेश्वरलाई भेट्न सक्ने कुनै पनि माध्यम थिएन हामीसँग। हामी यति धेरै पापी थियौँ, होइन? हेर्नुहोस् त, हामी दिनमा 10वटा मात्रै पाप गर्छौँ भने एक हप्तामा कतिवटा पाप गर्छौँ होला? 70वटा भइहाल्यो, होइन? एक महिनामा कतिवटा पाप गर्छौँ होला? एक वर्षमा कति धेरै पाप गर्छौँ होला? भनेपछि म 50 वर्ष मात्रै बाँचेँ भने पनि 50 वर्षमा दिनको 10वटा पापले कतिवटा पाप हुन्छ होला? कैयौँ हुन्छ, अनगन्ती हुन्छ, होइन? भनेपछि यति धेरै पापहरू बोकेर चाहिँ म कसरी त्यो पवित्र परमेश्वर कहाँ पुग्न सक्छु होला, होइन? अनि परमेश्वरले भन्नुहुन्छ, होइन, म पापै बोकेर जान्छु भने त म तिमीलाई चाहिँ स्वर्गमा प्रवेश गर्न म दिन सक्दिनँ। म त पवित्र परमेश्वर हो, तिमीमा यति धेरै पापहरू छ, म कसरी तिमीलाई पवित्र परमेश्वरको स्थानमा म आउन दिन सक्छु? म तिमीलाई आउन दिन सक्दिनँ।
यसकारण परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्थ्यो कि हामी पुग्न सक्ने अवस्थामा थिएनौँ। यसकारण पवित्र परमेश्वर चाहिँ, स्वर्गको परमेश्वर चाहिँ मानिस भएर बरु उहाँ संसारमा चाहिँ आउनुभयो। योभन्दा अर्को विकल्प नै थिएन, होइन? उहाँ आउनु नै पर्ने थियो, उहाँ आउनुभयो। अनि उहाँले चाहिँ सारा संसारको मानिसको पाप, अधर्म र अपराधहरू बोकेर चाहिँ त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो, उहाँ मारिनुभयो। अनि उहाँले भन्नुभयो, अब जसले मलाई विश्वास गर्दछ उसको चाहिँ पापहरू क्षमा हुनेछ, उसले चाहिँ जीवनलाई भेटाउनेछ, अब ऊ चाहिँ स्वर्गमा आउनेछ, होइन? यूहन्ना 14:6 पद, बाटो, सत्य र जीवन चाहिँ म नै हो, अब म बाहेक कोही पनि स्वर्गमा प्रवेश गर्न सक्दैन। येशू ख्रीष्टले चाहिँ त्यो माध्यम बनाइदिनु भयो, होइन? अनि अब संसारको कुनै पनि मानिसले हेर्नुहोस् त, येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्छ भने उसको पाप क्षमा हुन्छ अनि ऊ चाहिँ स्वर्गमा हुनेछ। अनि क्रिसमस भनेको चाहिँ यही हो प्रियहरू, यो एउटा अलौकिक जन्म हो, एउटा अलौकिक घटना हो, यो इतिहास हो प्रियहरू। परमेश्वरले यो बाइबलमा लेखिदिनु भएको छ। अनि यो क्रिसमसको समयमा सबै कुराहरू गरेर यो कुरा चाहिँ एउटा नरक गइरहेको व्यक्तिलाई मैले बताइदिएन भने मैले क्रिसमस मानेको के अर्थ भयो, होइन? मैले चाहिँ सपिङ मलमा गएर राम्रो राम्रो लुगा लगाए, लगाउनुहोस्, परमेश्वरले दिनुभएको आशिष हो, होइन? परमेश्वरले दिनुभएको छ भने लगाउनु राम्रो हो, राम्रो राम्रो लुगा लगाउनु राम्रो हो, तर सँगै सुसमाचार गरिदिनुहोस्। हामी सबै कुराहरू गर्छौँ, होइन? तर हेर्नुहोस् त, सुसमाचार मानिसहरूलाई, मरिरहेको मानिसहरूलाई, होइन, मृत्युमा झाँकिरहेको मानिसहरूलाई, त्यो आगोको भट्टीमा झाँकिरहेको मानिसहरूलाई, अनि त्यो अनन्तको मृत्युमा परमेश्वरविहीन जिउने त्यो अनन्तको मृत्युमा झाँकिँदै गरेको मानिसलाई चाहिँ मैले यो क्रिसमसको मौसममा चाहिँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई जीवन दिन चाहनुहुन्छ भन्ने कुरो दुई शब्द मैले एउटा पनि व्यक्तिलाई बताइनँ भने मैले क्रिसमस मानेको के अर्थ भएर, होइन? यसको मतलब यो हो कि मैले क्रिसमसको अर्थ नै मैले बुझेको छैन, मैले एउटा चाड जस्तो मात्रै मनाइरहेको छु। हो, 2025 पनि आयो क्रिसमस, अब 26 पनि आउँछ, 27 पनि आउँछ। आजभन्दा 10 वर्ष अगाडि पनि मैले मानेकै हो, 5 वर्ष अगाडि पनि मैले मानेकै हो, होइन? 1 वर्ष अगाडि पनि मैले मानेकै थिएँ। यहाँ आइरहन्छ गइरहन्छ, होइन प्रियहरू? यो मौका हो, यो अवसर हो प्रियहरू। नछोडौँ, एकजनालाई भए पनि हामीले येशू ख्रीष्टको विषयमा बताइदियो। विश्वास गरौँ नगरौँ त्यो उहाँको हातमा छ, परमेश्वरले ल्याउनुहुन्छ उहाँलाई। अनि तर बताउने यो काम चाहिँ हामी नछोडौँ। सुसमाचार मात्रै एउटा यस्तो काम हो जो मण्डलीले गर्नै पर्छ, होइन? यो मात्रै काम हो, अरू कुनै पनि काम छैन हाम्रो जीवनमा। परमेश्वरलाई दिएर परमेश्वरलाई काम गरेर खुसी बनाउने एउटै मात्रै काम त्यो सुसमाचार हो। अरू सबै कुराहरूमा परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, होइन? मुक्ति सित्तैमा, उहाँको प्रेम, अनुग्रह, कृपा, दया, भलाइ सबै कुरा परमेश्वरले सित्तैमा राखिदिनु भएको छ। तर एउटा काम गर्नको निम्ति चाहिँ मण्डलीलाई परमेश्वरले दिनुभएको छ। त्यो काम भनेको चाहिँ तपाईँले मेरो सुसमाचार प्रचार गर्नु हो। अनि यो क्रिसमसमा हेर्नुहोस् त, येशू ख्रीष्ट आज हाम्रो जीवनमा जन्मिएको छ, हाम्रो हृदयहरूमा जन्मिएको छ, हाम्रो परिवारमा जन्मिएको छ। हामी चाहिँ स्वर्ग जाँदैछौँ, तर हाम्रो परिवार चाहिँ नरक जाँदैछ। अनि हामी चाहिँ क्रिसमस आयो भने रमाउँछौँ, खुसी हुन्छौँ, तर हाम्रो वरिपरिको मानिसलाई चाहिँ मैले बताइदिएन भने अनि हाम्रो क्रिसमस चाहिँ अधुरो नै रहन्छ, होइन? अनि यो सुन्दर कुराहरू हो। क्रिसमसको अर्थ त्यहाँ चाहिँ पुरा हुन्छ प्रियहरू, होइन? जुन दिन चाहिँ येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। यदि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जन्मनु मात्रै भएको भए, होइन, उहाँको जन्म भयो ल ठिक छ, तर उहाँ जन्मनु मात्रै भएर क्रुसमा नमर्नु भएको भए क्रिसमसको अर्थ पुरा हुने थिएन प्रियहरू, होइन? अनि यदि क्रुसमा मात्रै मरेर उहाँ चिहानमा गाडिएर तेस्रो दिनमा बौरी नउठ्नु भएको भए क्रिसमसको अर्थ पुरा हुने थिएन प्रियहरू। उहाँ पवित्र जन्म कन्याबाट जन्मनु नै पर्ने थियो, उहाँ क्रुसमा मारिनु नै पर्ने थियो, उहाँ चिहानमा गाडिनु नै पर्ने थियो र तेस्रो दिनमा बौरी उठ्नै पर्ने थियो। अनि जुन दिन चाहिँ येशू ख्रीष्ट चिहानबाट मृत्युमा जितेर तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यो दिन चाहिँ क्रिसमसको अर्थ पुरा भयो, होइन? अनि नत्र त येशू ख्रीष्टको जन्म, उहाँको मृत्यु पनि एउटा संसारको व्यक्ति अर्थात् एउटा धर्मी जन्म मात्रै उहाँ हुने नै थियो, होइन? तर मुक्तिदाता हुनुहुने थिएन। तर तेस्रो दिनमा जब उहाँ चाहिँ चिहानबाट बौरेर उठ्नुभयो, उहाँले मृत्युलाई जितेर उठ्नुभयो। अनि यो चाहिँ एउटा प्रमाण हो, उहाँ मसीह हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ मृत्युलाई जित्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ यो प्रमाण हो। आज हामीले जीवित परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, होइन? जीवित परमेश्वरको चाहिँ हामीले आराधना गरिरहेका छौँ। उहाँ स्वर्गको परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हाम्रो दुःख सुख, हाम्रो अभाव घटी कमी, हाम्रो परिस्थिति सबैमा जुन अवस्था भएर हामी गुज्रिरहेका छौँ, ती सबै कुरोहरू उहाँलाई थाहा छ। किन भन्दाखेरि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि यो सुन्दर मौकालाई हामी मानिसहरूलाई यो उपहार दिनको निम्ति हामी नछोडौँ। उपहार नहोला हामीलाई दिनको निम्ति, तर यो उपहार जुन येशू ख्रीष्ट हुनुहुन्छ, यो प्याकेज होइन, यो उपहार चाहिँ मानिसहरूलाई दिन हामी नछोडौँ। जस्तो सुकै मानिसलाई पनि हामी दिउँ, मलाई मन पराउने मन नपराउने होइन, विरोध गर्ने नगर्ने जस्तो सुकै होस्, परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यो उपहार चाहिँ यो वर्ष मानिसहरूलाई दिउँ। यदि म स्कुल पढ्ने विद्यार्थी हो भने मेरो स्कुलको मित्रहरूलाई हामी दिउँ। म जागिर गर्ने व्यक्ति हो भने म जुन ठाउँमा म जागिर गर्छु त्यहाँको भएको मानिसहरूलाई हामी दिउँ होइन। सेवकाई गर्ने व्यक्तिहरू हौँ भने हामी दिइरहेका छौँ, हामी दिन्छौँ अझै पनि। अनि यो समयमा हामी धेरैभन्दा धेरै सुसमाचार हामी प्रचार गर्छौँ। अनि सुन्दर कुराहरू होइन, यो क्रिसमसको समयमा यसलाई हामीले एकदमै गर्नै पर्ने हुन्छ। अनि अन्तिममा म एउटा उदाहरण भन्छु, त्यसपछि म आजको सन्देशलाई म अन्तिम गर्छु। एकजना स्त्री हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एक भेट कार ड्राइभ गर्दाखेरि होइन, गाडी कुदाउने क्रममा चाहिँ एउटा व्यक्तिलाई उसले हानिदिन्छ होइन, एक्सिडेन्ट हुन्छ उसको भनौँ न। अनि एक्सिडेन्ट भइसकेपछि अनि उसलाई एउटा मुद्दा हुन्छ होइन, पक्कै पनि कुनै पनि नियम र कानुनको विरुद्धमा जान्छ भने उसलाई चाहिँ सजाय हुन्छ नि त होइन। अनि त्यो स्त्रीलाई पनि सजाय हुन्छ, उसलाई जेलमा हालिन्छ। त्यसपछि उसलाई एक दिन चाहिँ एउटा भनौँ न के भन्छ कोर्टमा होइन, के भन्छ त्यसलाई, अदालतमा चाहिँ उसलाई पेस गरिन्छ होइन, त्यो मुद्दाको जाहेरको निम्ति। अनि उसको निम्ति चाहिँ त्यो स्त्रीको निम्ति सजाय के थियो भन्दाखेरि अब उसले चाहिँ 5 करोड रुपियाँ चाहिँ उसले जरिमाना तिर्नुपर्ने हुन्छ होइन त्यो व्यक्तिको लागि, जुन व्यक्तिलाई उसले कारले हानिदिएको थियो। अनि त्यो व्यक्तिको लागि चाहिँ अब उसले सजायको रूपमा चाहिँ 5 करोड रुपियाँ चाहिँ उसले तिर्नुपर्ने हुन्थ्यो होइन। अनि त्यो स्त्रीले भन्छ मसँग यत्रो पैसा नै छैन होइन, अनि म यो सजाय चाहिँ म लिन सक्दिनँ किनकि मसँग त्यत्रो पैसा नै छैन। अनि त्यहाँ छेउ जुन अदालतमा जुन न्यायाधीश हुन्छ, अनि न्यायाधीशले चाहिँ यो सजाय चाहिँ त्यहाँ छेउ सबै मानिसहरू अगाडि सुनवाई गरिदिन्छ होइन। यो स्त्रीले चाहिँ यो व्यक्तिलाई कारले हानेको कारणले गर्दाखेरि अनि यो स्त्रीको सजाय भनेको चाहिँ अब उसले यस परिवारको लागि चाहिँ उसले 5 करोड दिनुपर्ने हुन्छ। अनि स्त्रीले भन्छ कि मसँग यत्रो पैसा छैन, तर ऊ एउटा न्यायाधीश भएको कारणले गर्दाखेरि यो न्याय चाहिँ उसले गर्नु नै पर्ने हुन्थ्यो होइन। अनि उसले न्याय गरिसकेपछि चाहिँ अब त्यो न्यायाधीश चाहिँ उसको त्यो स्थानबाट उत्रिन्छ, अनि त्यो स्त्री कहाँ आउँछ, अनि उसले आफ्नो त्यो कपडालाई खोल्छ जुन न्यायाधीशले लाउने कपडा हुन्छ, अनि त्यो स्त्रीको 5 करोड रुपियाँ चाहिँ उसले तिरिदिन्छ होइन, उसले तिरिदिन्छ। किन भन्दाखेरि यो न्यायाधीश चाहिँ त्यो स्त्रीको आफ्नै पिता हुन्छ होइन, आफ्नै बुवा हुन्छ। अनि आफ्नो छोरीको चाहिँ उसले यो सम्पूर्ण सजायको जुन रकम थियो 5 करोड रुपियाँ, त्यो उसले चाहिँ चुक्ता गरिदिन्छ। हेर्नुहोस् त, ऊ न्यायाधीश भएको कारणले गर्दाखेरि न्याय त गर्नु नै पर्ने थियो होइन, त्यो न्याय मर्न दिनु हुने थिएन। अनि त्यो न्याय उसले गर्छ एकदमै निर्दोषिताको तरिकाले होइन, स्पष्ट रूपमा पारदर्शी तरिकाले त्यो न्याय गरिदिनुहुन्छ। तर सँगै तल ओर्लेर चाहिँ उसले आफ्नो छोरीको त्यो सजाय पनि उसले चुक्ता गरिदिनुहुन्छ। सेम वास्तवमा क्रिसमस भनेको यस्तै हो प्रियहरू होइन। हामी पापी थियौँ अनि हामीले पाप गरेका थियौँ, हामी अधर्ममा जिरहेका थियौँ, हाम्रो जीवन अपराधहरू थियो, हामी परमेश्वरको विरुद्धमा थियौँ, हामी मर्दै थियौँ, नष्ट हुँदै थियौँ, हामीमा दण्डहरू थियो, पापको सजायहरू थियो। अनि त्यो सजाय भनेको चाहिँ हामी नरकमा जाँदै थियौँ। अनि परमेश्वर त हाम्रो पिता हुनुहुन्छ, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ होइन, यति धेरै प्रेम गर्नुहुन्छ उहाँले, अनि हामी चाहिँ नष्ट भएको उहाँले चाहनु भएन। हो, उहाँ न्याय पनि हुनुहुन्छ, अनि उहाँले न्याय त गर्नु नै पर्ने थियो, किनकि उहाँ कहिले पनि आफ्नो चरित्रमा सम्झौता गर्नुहुन्न। अनि पापलाई चाहिँ उहाँले न्याय गर्नु नै पर्ने थियो होइन। अनि त्यो न्याय भनेको चाहिँ नरक थियो, तर परमेश्वर आफै पिता भएको कारणले गर्दाखेरि उहाँ चाहिँ यो संसारमा आउनुभयो। अनि हाम्रो सम्पूर्ण त्यो सजाय र दण्डको लागि चाहिँ कलवरीको क्रुसमा उहाँले पुरा चुक्ता गरिदिनु भयो होइन। अब चाहिँ हाम्रो निम्ति पापको सजायहरू छैन, कुनै पनि दण्डहरू छैन होइन। उहाँले सबै कुराहरू चाहिँ त्यो क्रुसमा सिद्धाइदिनु भएको छ। यूहन्ना 19:30 पद, अब सिद्धियो सबै कुराहरू, सबै उहाँले पापको ऋणहरू चाहिँ उहाँले चुक्ता गरिदिनु भएको छ होइन। अब हामीमा कुनै पनि दण्डहरू छैन प्रियहरू, सबै पाप भूत भविष्य र वर्तमानको सम्पूर्ण पापहरू चाहिँ हाम्रो परमेश्वरले, हाम्रो येशू ख्रीष्टले चुक्ता गरिदिइसक्नु भएको छ। आज हामी स्वतन्त्र भएका छौँ। अनि अब संसारको मानिसहरूलाई चाहिँ यही कुरो बताइदिन आवश्यकता छ होइन, कि यदि येशू ख्रीष्टलाई तिमीले विश्वास गर्यौ भने तिम्रो पापहरू क्षमा हुनेछ, तिमीले जीवनलाई भेटाउनेछौ, तिमी मर्यौ भने पनि स्वर्गमा हुनेछौ, अनि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। यही कुरो बताइदिनु क्रिसमसमा, बताइदिनु। आजदेखि सुरु गर्नुहोस्, तपाईँले आफ्नो छिमेकी मित्र जोसुकै जे होस् गएर भनिदिनुहोस् परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि क्रिसमसको कार्यक्रम पनि हुँदैछ हाम्रो चर्चमा होइन, तपाईँहरू आउनुहोस्, हामीसँग सहभागी हुनुहोस्।
अनि बोलाउनुको निम्ति कन्जुसाइ नगर्नुहोस् तपाईँले, होइन? क्रिसमस कार्यक्रम हुँदैछ, तपाईँको मित्र छ भने बोलाउनुहोस्, साथी छ भने बोलाउनुहोस्, जोसुकै होस् छिमेकी, तपाईँले बोलाउनुको निम्ति कन्जुसाइ नगर्नुहोस्। अनि सुसमाचार दिनको लागि पनि कन्जुसाइ नगर्नुहोस्। जसरी गोठालाहरू हतार हतार गए, त्यसरी नै हामी पनि आतुर हुँदै यो कुराहरू बताइदिनको निम्ति यो समयमा हामी छौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी सबै।